अहिले चाहिँ म ट्रेन स्टेसनभित्र पसेर पनि ट्रेनमा चढिसकेको छु र म चाहिँ ट्रेनको अगाडिको भागमा छु अहिले। र आज चाहिँ म ट्रेनको लिकहरू सबै भिडियो मार्फत खिचेर देखाउँदैछु है। आज चाहिँ म यहाँ अगाडि बसेर होइन, अगाडिबाट देखिने जति पनि भ्यूहरू छ जस्तोको तस्तो देखाउनेछु। परबाट पनि एउटा ट्रेन आउँदैछ र उताबाट पनि एउटा ट्रेन आउँदैछ। हामी यताबाट उता जाँदैछौँ।
Stesen berikutnya, Pasar Seni. Stesen pertukaran ke MRT Laluan Kajang dan stesen sambungan ke KTM Komuter. Next station, Pasar Seni. Interchange station to MRT Kajang Line and connecting station to KTM Komuter.
अबको रोकिने स्टेसनमा चाहिँ म पनि निस्किनेछु त्यहाँबाट चाहिँ। यहाँ अर्को ट्रेन पनि आउँदैछ। हाम्रो स्टेसन चाहिँ पर देखिसकेको छ रोकिने ठाउँ, त्यहाँबाट चाहिँ हामी निस्किनेछौँ। म पनि त्यहाँबाट चाहिँ मान्छे अति वेटमा बसिरहेको छ ट्रेनको हो। ल अब म चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ। ट्रेनमा चाहिँ अति नै मान्छे छ, बढी भरि भराउँछ ट्रेनमा। ल फाइनली म चाहिँ ट्रेन स्टेसनबाट निस्किसकेको छु। यहाँबाट भ्यूहरू चाहिँ अति बबाल बबाल देखिँदैछ। यता चाहिँ मान्छेको एकदम यहाँ अति नै हुन्छ। अब यो लिफ्टमा पनि मान्छे चाहिँ अति नै हुन्छ। म पनि यही लिफ्टबाट झर्नुपर्ने हुन्छ। बिचबाट चाहिँ मान्छे हिँडेर आउँदैछ हो। अति नै मान्छे हुन्छ नि त यो स्टेसनमा चाहिँ। मान्छे त किरासरी छ नि अहिले त होइन, देख्नु सक्नुहुन्छ अति नै छ मान्छेहरू चाहिँ। मान्छेको चाप चाहिँ केटाहरूले पनि लास्ट छ कि। चाहिँ फाइनली म यहाँबाट निस्किसकेको छु। यहाँबाट चाहिँ म धेरै बाहिर जानुपर्ने हुन्छ।